मानिसहरूको दृढ भावना पत्ता लगाउँदा मसँगै यात्रा गर्नुहोस्। यहाँका मानिसहरू। क्षितिजमाथि हिमालयको दबदबा छ। यो विशाल पर्वत श्रृङ्खला संसारकै सबैभन्दा अग्लो चुचुरोहरूको घर हो। यी पहाडहरू केवल भौगोलिक संरचनाहरू होइनन्, तिनीहरू हाम्रो इतिहास र संस्कृतिको अभिन्न हिस्सा हुन्। तिनीहरू हावामा फुसफुसाएका किंवदन्ती हुन्। हरेक पवनको झोकामा, हरेक कुहिरोको पर्दामा कथा र मिथकहरू जीवित छन्। तिनीहरू पृथ्वीको सबैभन्दा अग्लो बिन्दु सगरमाथा उभिएको छ। यो चुचुरो जसले अनगिन्ती साहसीहरूलाई आकर्षित गरेको छ। यसको चुचुरो आरोहीहरूका लागि एउटा प्रकाशस्तम्भ, मानव सहनशीलताको सीमालाई चुनौती दिन्छ। आरोहणको हरेक प्रयासमा साहस र दृढताको कथा लेखिन्छ। तर सगरमाथा त विशाल तारामण्डलको एउटा तारा मात्र हो। हिमालयका अन्य चुचुराहरू पनि कम महत्त्वपूर्ण छैन। अन्नपूर्ण, धौलागिरी, मनास्लु, प्रत्येक चुचुरोले आफ्नै अनौठो सुन्दरता र आकर्षणको गर्व गर्दछ। यी पर्वतहरूमा अनगिन्ती रहस्यहरू लुकेका छन्। तिनीहरूका भिरालोहरू जङ्गल र घाँसे मैदानहरूले ढाकिएका विभिन्न प्रकारका वनस्पति र जीवजन्तुहरूको घर छन्। यहाँको जैविक विविधता अद्वितीय छ। यी पहाडहरू प्रकृतिको शक्तिको प्रमाण हुन्, चट्टान, बरफ र आकाशको सिम्फनी। तिनीहरूको विशालता र सौन्दर्यले हामीलाई सधैँ प्रेरित गर्छ। हिमनदी पग्लिएर बनेका नदीहरू उपत्यकाहरू हुँदै आफ्नो बाटो बनाउँछन्। त्रिशुली, भोटेकोशी, कालीगण्डकी यी जलमार्गहरू पहाडहरूको प्राण हुन्। तिनीहरूले जीविकोपार्जन, यातायात र जलविद्युतको स्रोत प्रदान गर्छन्। नदीहरू साहसिक कार्यको स्रोत पनि हुन्। व्हाइट वाटर र्याफ्टिङ यात्राहरूले यी जलमार्गहरूको कच्चा शक्ति र सुन्दरताको अनुभव गर्ने एक रोमाञ्चक तरिका प्रदान गर्छन्। जब तपाईँ छालहरू र शान्त खण्डहरूमा नेभिगेट गर्नुहुन्छ, तपाईँले आश्चर्यजनक दृश्यहरू देख्नुहुन्छ र विविध वन्यजन्तुहरूको सामना गर्नुहुनेछ। पहाडहरूमाथि चुचुराहरूको बीचमा अवस्थित शान्त तालहरू छन्। गोकियो ताल, तिलिचो ताल, रारा ताल यी अल्पाइन रत्नहरूले खसेको स्वर्गका टुक्राहरू जस्तै आकाशलाई प्रतिबिम्बित गर्छन्। हिमनदी र हिउँ पग्लिएर बनेका यी तालहरूको निलो पानी सूर्यको किरणमा टल्किन्छन्। यी तालहरू केवल सुन्दर मात्र होइन्, तिनीहरू पवित्र छन्। धेरैलाई हिन्दू र बौद्ध दुवैले पवित्र मान्छन्। तिनीहरूका किनारहरू मन्दिर र प्रार्थना झण्डाहरूले भरिएका छन्। यी शान्त पानीहरूको भ्रमण प्रकृतिसँग जोडिन र शान्तिको अनुभूति गर्नको लागि एउटा अवसर हो। खण्ड 5, उपत्यकामा प्रतिध्वनि, नेपालको पहाडी संस्कृतिको आत्मा। पहाडहरू केवल भौतिक परिदृश्य होइनन्, तिनीहरू संस्कृतिहरूको समृद्ध टेपेस्ट्रीको घर हुन्। शेर्पा मानिसहरू तिनीहरूको व्रतारोहण सिपहरूको लागि प्रसिद्ध, शताब्दीौंदेखि हिमालयसँग मिलेर बसेका छन्। तिनीहरूको संस्कृति पहाडहरूसँग गहिरोसँग जोडिएको। तिनीहरूको विश्वास, परम्परा र जीवनशैलीले प्राकृतिक संसारप्रतिको गहिरो सम्मान झल्काउँछ। तिनीहरूको रङ्गीन चाडपर्वहरूदेखि तिनीहरूको जटिल हस्तशिल्पहरूसम्म शेर्पा मानिसहरूले एक अद्वितीय र जीवन्त संस्कृतिमा एक झलक प्रदान गर्छन्। खण्ड 6, परम्पराका बुनेका धागोहरू, पोसाक र शिल्पकला। पहाडी जनताको सांस्कृतिक जीवन्तता तिनीहरूको परम्परागत पहिरनमा झल्किन्छ। महिलाहरूले रङ्गीन पोसाक र जटिल रूपमा बुनेका शलहरू लगाउँछन्, जबकि पुरुषहरूले ऊनी टोपी र बलियो बुटहरू लगाउँछन्। प्रत्येक समुदायको आफ्नै विशिष्ट शैली छ, पुस्ताहरू मार्फत पारित भयो। पहाडी जनताको शिल्पकला लुगाभन्दा बाहिर फैलिएको छ। तिनीहरू कुशल बुन्ने, कुमाले र काठको काम गर्ने छन्। तिनीहरूका सिर्जनाहरू प्राय जटिल डिजाइनहरू र धार्मिक रूपाङ्कनहरूले सजाइएको तिनीहरूको कलात्मक प्रतिभा र सांस्कृतिक सम्पदाको प्रमाण हुन्। खण्ड 7, स्वादको टेपेस्ट्री, पहाडहरूको पाक स्वाद। पहाडी क्षेत्रको भोजन यसको परिदृश्य जत्तिकै विविध छ। मुख्य खानामा भात, दाल र आलु पर्छन्, प्राय स्वादिष्ट तरकारी र अचारहरूसँगै। चौँडीको मासु, एक स्थानीय स्वादिष्ट खाना, यसको समृद्ध स्वाद र उच्च पोषण मूल्यको लागि बहुमूल्य छ। परम्परागत पेय पदार्थहरूमा मक्खन चिया समावेश छ, नुनिलो र स्वादिष्ट पेय जसले उच्च उचाइमा न्यानोपन र ऊर्जा प्रदान गर्दछ। चाङ, एक किण्वित कोदोको बियर, चाडपर्व र उत्सवहरूमा लोकप्रिय पेय हो। खण्ड 8, बादलहरू मार्फत फलामका घोडाहरू, नेपालका साहसिक रेलमार्गहरू।
नेपालका यी रेलमार्गहरू साहसिक यात्राको प्रतीक हुन्, जहाँ हरेक मोडमा नयाँ रोमाञ्चक दृश्यहरू खुल्छन्। ट्रेकिङ पहाडहरू अन्वेषण गर्ने एउटा लोकप्रिय तरिका हो, तर रेल मार्गहरूले पनि अन्वेषणको नयाँ आयाम थप्छन्। नेपालमा अनौठो रेल मार्गहरू पनि छन्, जसले मनमोहक दृश्यहरू प्रदान गर्दछ। यी रेल मार्गहरूले यात्रुहरूलाई प्रकृतिको काखमा पुर्याउँछन्। जनकपुर रेलवे एक साँघुरो गेज लाइन तराईको मैदानहरू हुँदै चल्छ, जसले यात्रुहरूलाई नेपालको विविध भूभागको अनुभव गराउँछ, जसले ग्रामीण जीवन र टाढाको हिमालयको झलक प्रदान गर्दछ। यहाँको ग्रामीण जीवनको सरलता र हिमालयको विशालता यात्रुहरूको मनमा गहिरो छाप छोड्छ। यी रेल यात्राहरू गन्तव्यको बारेमा मात्र होइन, तिनीहरू अनुभवको बारेमा हुन्। यात्रुहरूले रेलको झ्यालबाट देखिने दृश्यहरूमा हराउँछन्। जब रेलले पहाड हुँदै आफ्नो बाटो बनाउँछ, तपाईंले आश्चर्यजनक दृश्यहरू देख्नुहुनेछ, मैत्रीपूर्ण स्थानीयहरूसँग भेट्नुहुनेछ र तिनीहरूको आतिथ्यतामा रमाउनुहुनेछ र नेपालको सुन्दरता र विविधताको लागि गहिरो प्रशंसा प्राप्त गर्नुहुनेछ। यी रेल मार्गहरूले यात्रुहरूलाई नेपालको प्राकृतिक र सांस्कृतिक धरोहरसँग नजिक पुर्याउँछन्। खण्ड 9 उचाइहरू अन्वेषण गर्दै प्रकृतिको मुटुमा पदयात्रा। साहसिक कार्य खोज्नेहरूका लागि हिमालयले अतुलनीय पदयात्राका अवसरहरू प्रदान गर्दछ। चुनौतीपूर्ण आरोहणदेखि कोमल पदमार्गहरूसम्म प्रत्येक फिटनेस स्तरको लागि एउटा मार्ग छ। पदयात्राले तपाईंलाई प्राकृतिक संसारमा आफूलाई डुबाउन अनुमति दिन्छ। पहिलो हातले पहाडहरूको कच्चा सुन्दरताको अनुभव गर्दै जब तपाईं गुराँसको जंगलहरू हुँदै माथि जानुहुन्छ र गर्जने नदीहरूमाथि छोलुङ्गे पुलहरू पार गर्नुहुन्छ, तपाईंले दुर्गम गाउँहरू, प्राचीन गुम्बाहरू र मनमोहक दृश्यहरूको सामना गर्नुहुनेछ। चुचुरोमा पुग्दा उपलब्धिको अनुभूति अतुलनीय हुन्छ। खण्ड 10 स्वरको संरक्षण, दिगो पर्यटनको महत्व। नेपालका पहाडहरूको सुन्दरता कमजोर छ। जलवायु परिवर्तन, वन फडानी र दिगो पर्यटन अभ्यासहरूले यो नाजुक पारिस्थितिक प्रणालीलाई खतरामा पार्छ। जिम्मेवारीपूर्वक यात्रा गर्नु, वातावरणमा हाम्रो प्रभावलाई कम गर्नु र स्थानीय समुदायहरूलाई समर्थन गर्नु महत्त्वपूर्ण छ। पर्यावरण अनुकूल लजहरू छनौट गर्नुहोस्, स्थानीय रीतिरिवाजहरूको सम्मान गर्नुहोस् र फोहोरको उचित व्यवस्थापन गर्नुहोस्। दिगो पर्यटन पहलहरूलाई समर्थन गरेर हामी आउँदो पुस्ताहरूका लागि हिमालयको सुन्दरता जोगाउन मद्दत गर्न सक्छौँ। खण्ड 11 निष्कर्ष, भव्यतासँग अविस्मरणीय भेट। नेपालका पहाडहरू केवल गन्तव्य मात्र होइनन्, तिनीहरू एउटा अनुभव हुन्। तिनीहरूले तपाईंलाई आफैलाई चुनौती दिने, प्रकृतिसँग जोडिने र समृद्ध र जीवन्त संस्कृतिमा आफूलाई डुबाउने मौका प्रदान गर्छन्। अग्लो चुचुराहरूदेखि बग्ने नदीहरू, प्राचीन परम्परादेखि आधुनिक साहसिक कार्यहरूसम्म हिमालयले आत्मामा अविस्मरणीय छाप छोड्छ। त्यसो भए पहाडहरूको आह्वान सुन्नुहोस्, खोज र आश्चर्यको यात्रामा निस्कनुहोस्, नेपालको जादुको अनुभव गर्नुहोस्, जहाँ आकाशले पृथ्वीलाई छुन्छ र आत्मा उठ्छ।